ल दोस्त महानुभावहरू, अहिले हामी अब श्रम संस्कृति पार्क क्षेत्रमा जाँदैछौँ। यतापट्टि यो ढुङ्गाको एकदमै राम्रो गमला बन्दैछ, निर्माण हुँदैछ। यहाँबाट चाहिँ ढुङ्गाले खिपेको भनौँ यो सुन्दर गमला र बगेनबेली फुल राखिएको गमला बन्नेछ। यो श्रम संस्कृति पार्कको यो चाहिँ मुख्य प्रवेशद्वार। र आज यो टिकट काउन्टर भइहाल्यो। र अब हामी आज तिनजना, म, हाम्रो राजजी र सत्यजी आज माथि पदमार्ग निर्माण स्थलतर्फ पनि जाँदैछौँ। नमस्ते। होइन, हिजोको अवस्था के टिकटको क्या हिजो?
नमस्ते।
हिजो मतलब के कस्तो रह्यो होला टिकटको?
हजुर,
कति जति गयो होला टिकट?
हिजो
हिजो सटरडे
कति गयो? हिजो 19,000को गयो
19,000को हो यहाँ मात्रै?
होइन, टोटल।
ए टोटल 19,000को होइन हिजो। ल हस्, thank you. ल अब हामी यता लाग्नेछौँ। यता नयाँ फेरि यो रोजन सर नै यहीँ हुनुहुन्छ। रोजन सर, श्रमदान चौतारी माथिल्लो हो, यो चाहिँ के चौतारी हो यतातिर?
सबै हो।
अब यो एरियामा श्रमदान चौतारै नै हो खास चाहिँ,
ए
उसकै पार्ट हो, तर यताको अलिकति फरक ऊ चाहिँ काम चाहिँ हुनसक्छ।
हजुर, ए हजुर, ए
तर यो एरिया माथिसम्म श्रमदान गरेकै कलात्मक कुराहरू राखियो भने नि एउटै नै मिल्छ, माथिल्लो एउटै हो त्यो एरिया चाहिँ।
हजुर। ओहो, कस्तो दामी देखिन्छ है। यो चाहिँ खेतको गरा गरा जस्तो पनि देखिने होइन?
हजुर, यसले चाहिँ त्यही सम्झेर
बनाएकै त्यही हो।
हो, ओहो, हजुर,
बनाउँदै गरेको खास चाहिँ। उहिले हाम्रो खेतबारी गैरी खेत पनि तल के खेत भन्छ नि, चोक्टा फोक्टा गारा,
हो, स्टेप पनि ठ्याक माथि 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 है।
हजुर, अरू बारी, त्यो बारीहरूको सम्झना, अनि त्यही खालको यहाँ स्ट्याचुहरू पनि बनाउनु हुन्छ।
वाउ। प्रत्येक गराको अलग्गै के नाम हुन्छ कि के हुन्छ सर यहाँ? के सबै श्रमदान चौतारा नै हो?
अब यो अब तपाईँले भने जस्तो अब त्यो यसको केही नामहरू आउँछ होला के, हाम्रो पुरानो मौलिक, तपाईँहरूले पनि फोराउनु न के हुन्छ, गैरी गाउँ, गैरी खेत पनि के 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 सिम खेत,
ए गैरी खेत होइन, सिम खेत। ओहो,
यो माथिको चाहिँ ठुलो टार
सिम बारी, टार, त्यो के टार अरे त्यो खै के, त्यो खेत त्यो धान झार्ने एउटा ठुलो हुन्छ
हजुर,
हो
नि गाह्रो हौ, त्यो अरे के त्यो चाहिँ त्यो पनि श्रम नै हो नि त, श्रम गरेर खेती उब्जाउने हो नि त।
हो हो, ए ल गजब। हजुर हजुर
त्यसले गर्दा त्यहाँ त्यो खालको स्ट्याचु भए पनि एउटा सम्झना
हजुर।
भनेपछि
बिर्सना,
भनेपछि त
प्रत्येक गराएको चाहिँ नाम खाल्टो खाल्टो बस्ने भयो होइन?
त्यसो गर्नुपर्छ जस्तो लागेको छ। त्यसरी नै एउटा एक एक खालको सिम्बोलिक स्ट्याचु पनि राख्ने ऊ छ कि रहर छ कि इच्छा, त्यो मान्छेकै मात्रै पनि हुँदैन कि हाम्रो औजारहरू प्रयोग गरेर त्यसलाई कसरी उ गर्ने, त्यो ट्याक्क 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 हुँदै जाने।
हजुर, हो, आहा, वाउ, आहा,
श्रमदान भनेपछि अब श्रममा प्रयोग हुने हाम्रो औजारहरूको स्ट्याचुहरू कुनै ठाउँ हाम्रो बेल्चाहरू हुन्छ,
हजुर हजुर। कुनै कुनैमा चाहिँ यसो हलो जोत्दै गरेको केही हुनसक्छ, त्यो भयो भने त कस्तो गजब हुन्छ।
त्यो पनि हुनसक्छ। यो खेतबारी हो कि त्यसले ठुलो एउटा सम्झना दिन्छ।
त्यही त,
मैले पनि त्यो चाहिँ सोचिरहेको
काहीँ काहीँ चाहिँ धान रोप्दै गरेको, अनि अन्तिममा चाहिँ तपाईँले भने त्यो खाल के भन्छ हो,
है।
खाला
दाइँ,
खला
खाला भन्छ धान झाट्ने।
यस्तो चाहिँ के भन्छ धान झाँट्दै गरेको।
गरेको
ओहो, गजब।
अहो,
कस्तो राम्रो है।
सम्झिँदै हामीलाई त हेरौँ हेरौँ लागिसक्यो
कस्तो दामी हुन्छ है।
हो, त्यो मैले त्यही पहिल्यैदेखिको के के गर्नु सकिने कुराहरू छ त्यो सम्झिरहेको छु कि तपाईँले भने जस्तै।
ल एकदमै राम्रो कन्सेप्ट। हजुर हजुर।
अब
भनेपछि यो त एकदमै बगर थियो, यस्तो बगर थियो कि अब यो चाहिँ होइन बगर पनि यति सुन्दर हुने भयो क्या। यो यही मात्र पनि यो पार्ट नै एकदम उ थियो नि, सबैको आँखा चाहिँ त्यो यसलाई पनि केही गरे हुन्थ्यो भन्ने थियो सुरुदेखि नै।
अनि सुरुमा आउँदा यहाँ म बाइक नै लानु नसकेको, यहाँ कस्तो ग्याग्राङ कस्तो पहिरो गयो जस्तो कस्तो थियो कि डर लाग्दै थियो नि पर आराधरान बनाउनु जाँदा।
हजुर, हो, हजुर,
अनि के गर्ने गर्ने मलाई पनि त्यो राम्रो बनाइयो, यहाँ कसो गर्ने भनेर मलाई पनि ऊ भएको थियो कि के गर्नु पाए हुन्थ्यो भनेर मैले चाहिँ अनि यो निकैचोटि यसलाई ड्रइङ गर्दा गर्दा अन्तिममा चाहिँ यो मलाई पनि मन पऱ्यो।
हो,
अनि मेरो साहबलाई ल गरौँ भनेको, उहाँले ल हुन्छ भन्नुभयो। अहिले भन्यो राम्रो होला, अहिले त त्यो पहिलाको त कहाँ बिर्स्यो बिर्स्यो।
हजुर, हो त।
बिर्सियो है। अब त अझै यसलाई झन् अझै कसरी राम्रो बनाऊ भन्नेतिर पो गइसक्यो होइन कन्सेप्ट।
अब यो कम्प्लिट भइसकेपछि त्यो मलाई चाहिँ लागिरहेको छ यस्तो हुन्छ जस्तो लागिरहेछ कि अब मलाई त्यो डिजाइनमा डुबेर काम गरिरहेको छु नि त।
हो हो हो, त्यो तपाईँको दिमागमा छ त्यो।
अब पछि छ, अनि पछि बनिसक्दा यो साह्रै राम्रो हुन्छ जस्तै लाग्यो।
एकदम तपाईँले छोएको ठाउँहरू राम्रै बनिरहेछ नि त, होइन?
बनाऊ भनेको खास चाहिँ। ल thank you.
ऊ भन्छ नि हर्क साम्पाङ पुगेको ठाउँ अनि रोजन राईले छोएको ठाउँ, होइन त? एकदमै एकदम मिलेको छ सर, एकदमै एकदमै।
एउटा मिलेको छ
ल त्यसलाई शुभकामना छ सर।
कामहरू। अब तपाईँहरू सबैजना मिलेको छौँ कि हामी, तपाईँहरूले पनि नदेखाए नहेरे त्यसको अर्थै हुँदैन कि फेरि त्यो रहेछ कि यो हरेक कुराहरू काम गर्नलाई सबै कुरा मिल्नुपर्छ।
हजुर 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 ओहो हो सर।
त्यसले गर्दा सबैजनाको यो श्रम हो कि सबै तपाईँहरू त्यो बेला श्रमदान यहाँनिर सबैले कसरी समेटिने भन्ने म त्यो लागिरहेछ कि त्यो गरौँ भनेर।
र हजुर
अब यहाँ श्रमदान गर्ने मात्रै त अब काम गर्ने मात्रै नि भएन नि त।
हजुर हजुर
अब तपाईँहरू भयो, अब हेरिदिनेहरू पनि श्रम गरेको छ कि युट्युब हाम्रो यो च्यानलहरू हाम्रो यो सबै रिपोर्टिङहरू हेर्न 1 घन्टा 2 घन्टा हेर्नुपर्छ।
एकदम एकदम हजुर
फेरि तपाईँको हेरिसक्छ, उहाँ अब क्लिक धरान हेर्नुपर्छ, उमा टिभी हेर्नुपर्छ, उहाँको धरान.com उहाँ के भयो धरान के झन् झन् मिल्यो के।
अँ अँ
हामी दाजु बहिनी हो नि त।
त्यसले गर्दा पालो पालो हेर्नु भने श्रम हो कि सबैको हेर्नुहुन्छ।
हो पक्कै उहाँहरूको पनि ठुलो श्रम हो नि त हेर्नुपर्ने होइन।
उहाँ आमाहरू बोजूहरू सबैजनाले हेरेर कति श्रम गरेको छ कि, अनि तपाईँहरूलाई नै हौसला मिलेको छ, अनि हामीलाई पनि मिलेको छ, अनि सहयोग गर्ने दाताहरूलाई नै हौसला मिलेको छ।
अँ हजुर हो पक्कै पनि
अनि त्यो सबैजनाको यो च्यान अफ the command भन्दो रहेछ क्या।
अँ
एउटा मेयर चाहिँ एउटा लिडर भयो, एउटा त्यो कमान्डमा घुमिरहँदाखेरि सबैलाई यो हुँदो रहेछ क्या, त्यस्तो अरे कि।
हजुर
त्यसले गर्दा हजुर हो,
त्यो ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भन्छ नि होइन? तपाईँहरू नभइदिनु भएको भए र यी कामहरू नभएको भए हामीले कहाँ के देखाउने थियौँ र, होइन?
देखाउने हो नि त, त्यस्तो रहेछ।
हजुर, त्यस्तै हामीले देखाइदिएर फेरि देश विदेशमा थाहा पाउनुभयो अनि इच्छा हुनेले सहयोग गर्नुभयो, होइन?
सहयोग गर्नुभयो।
एकदमै
अनि उहाँहरूलाई जुन यो कामहरूले चाहिँ के चाहिँ अब जस्तो कि अब नेपालमा हामी काम गर्नुपर्ने, हामी काम गर्थ्यौँ, सहयोग गर्थ्यौँ, त्यो वातावरण बनेको थिएन।
हजुर हजुर अँ
अब अहिले चाहिँ के छ भनेदेखि हाम्रो देशमा नि यसरी सबैजनाले काम गर्नु थाल्यो।
हो
म पनि उहाँ गर्थेँ, उहाँ नपुगे पनि म केही सहयोग गर्छु भनेर उहाँहरूलाई पनि ठुलो एउटा ऊ मिलेको छ कि राहत मिलेको छ।
हजुर ओहो
हाम्रो देशमा यस्तो हुँदैछ भनेर कति माया हुन्छ नि त उहाँहरूलाई।
एकदमै
अब विदेशमा बसेर उहाँहरू अब त्यहाँको रङ्गी चङ्गीको दुनियाँमा बसिरहेको छ नि, तर यहाँको यस्तै कुराहरूलाई उहाँले मन पराउनुहुन्छ कि। वास्तवमा ठेट हेर्ने हो भने सबैजनालाई उहाँहरूको मन त यहीँ छ नि त, नेपालमै छ।
हो हो
बाध्यताले उहाँहरू विदेशमा बसेको मात्रै छ कि, त्यस्तो छ।
हजुर हजुर पक्कै पनि
त्यसले गर्दा उहाँहरू आउँदा पनि यो घुमेर जाँदा उहाँहरूलाई पनि हाम्रो देशमा यस्तो बन्यो, हामीले नि सहयोग गरेर बनाएको भन्ने उहाँहरूलाई पनि कत्रो एउटा उहाँहरूको पनि त जीवित, उहाँहरू मरेर जाँदा नि उहाँहरू पनि जीवित रहिरहने ठाउँ हो कि।
हो हो
जति पैसा कमाए पनि त पैसाले पुग्दैन, तर थोरै अब धेरै सहयोग गरेको कुराहरू सबै जति सहयोग गरे पनि त्यो अब ठुलै हुन्छ।
पुग्दैन।
ती कुराहरूले बनेको हो नि त त्यो सहयोगले यो पार्कहरू त्यसरी बनाउँदैछौँ।
एकदमै
अब के छ भने अब त्यही उहाँहरूले केही गर्छ, सहयोग गर्नुहुन्छ, गरेको छ भनेर मैले पनि यहाँ काम सुरु गरेको, नत्र मसँग जिरो ब्यालेन्स छ नि त।
हजुर आहा
मैले टिम पनि बनाउन सकिनँ, अब हामी बनेनौँ, सबै व्यस्त भइन्छ नि त।
हजुर आहा
अब गरौँ न त भन्दाखेरि अब मैले कसरी गर्ने त, आफ्नै तरिकाले म्यानेज गर्दै कताको कता मिलाएर गरेर काम गर्दैछु। एटलिस्ट मैले त्यो आँट नगरेको भए त बन्दैन कि।
ओ
अब यो नबनाएपछि त यस्तै थियो, एउटा बाटो चाहिँ बनाइन्थ्यो होला, त्यति मात्रै हुन्थ्यो।
आहा
एटलिस्ट मैले आँट गरेर यो गरौँ गर्छु, अब यसलाई चाहिँ जसरी पनि कम्प्लिट गर्नुपर्छ भन्ने गरेर अब यसको भोलिको रिजल्ट त यो धरानेवासीको हो कि, सबै धरानेवासीको हाम्रो हो।
पक्कै पनि। र यो श्रमदान चौताराको लागि अघि तपाईँले भन्नुभयो जस्तै होइन, यो तपाईँ एक्लैले आँट गर्नुभयो के छ यसको आर्थिक पाटो चाहिँ तपाईँले कसरी जुटाउँदै हुनुहुन्छ त?
त्यसले गर्दा यो आर्थिक पाटो मैले चाहिँ यसलाई चाहिँ कसरी गरेको छ भने यो सहयोग पनि मैले यसमा आह्वान गरेको छैन।
हजुर
अब सहयोग पनि अब त्यसलाई आवश्यक पऱ्यो भने मात्रै आह्वान गर्ने हो, मैले त्यो ऊ पनि गरेको छैन।
आहा हजुर
अलिअलि सहयोग गर्नुहोस् यताउता भनेर पनि जसले चौतारा बनाउनुहुन्छ उहाँको पितृहरूको नाममा उहाँहरूको चौतारा पनि बन्यो र हाम्रो संरचना नै बनाउने, अनि हौ त्यो तरिकाले चाहिँ मैले कन्सेप्ट गरेर काम गरेको।
हजुर ओहो
जसले चौतारा बनाइदिनुहुन्छ, चौताराको अब 1 लाख देखि माथि नै पर्ने देखिन्छ अहिले यो सबै कस्टहरू इन्क्लुड गर्दा, र त्यो संरचना पनि अलिकति युनिक बनाउनु पर्नेछ।
हजुर हजुर
अनि त्यो पैसाले यो चौतारा र यो मेन्टेन गर्ने भनेर मैले चाहिँ त्यो डिजाइनले काम गरेको छु।
हजुर ए ए ए हजुर
हजुर, खास चाहिँ त्यो छ, त्यसरी गरेको हो। अनि अहिले मैले कसैबाट पनि फेरि यो उठाइहालेको छैन,
एक लाख भन्दा चाहिँ सर जस्तो एउटा गराएको कि समग्रमै एउटा फलाइचाको?
होइन, एउटा फलै छ त्यति।
ए
आउने देखिन्छ। 1 लाखदेखि 1,50,000सम्म हुन्छ होला छाजन होला त्यो खालको।
हजुर।
त्यसले उब्रेको पैसाले यो काम गर्ने, अरू संरचना अलिकहरू पनि गर्ने, कम्प्लिट गर्ने यो।
हजुर। हजुर। भनेपछि इच्छुक दाताहरूले चाहिँ होइन सहयोग गर्न चाहनुहुन्छ भने अब पहिले पहिले त ठाउँै सकिसकेको थियो आराधनातिर, अब चाहिँ यहाँ ठाउँ छ है होइन सहयोग गर्न चाहनेलाई।
हजुर। हो, यहाँ कम्ती नै 20-22वटा जस्तो चाहिँ अटाउन सकिने रहेछ कि।
ए हजुर
त्यति उकोले चाहिँ काम हामीले अरू सबै कुराहरू काम गर्न सकिने पनि रहेछ।
हजुर।
उहाँहरूको चौतारा पनि बन्यो, राम्रो भयो त्यो तरिकाले।
हजुर। हजुर।
अहिले फुल स्मारकको छ, त्यो फुल स्मारकको पैसा पनि यहाँ प्लस भएको छ, किनकि उहाँलाई त्यो फुल राख्ने ठाउँ त बनाउनु पऱ्यो नि गाउँलाई, उहाँको पैसाले पनि छ।
हजुर। हजुर। हजुर।
अनि चौताराको पैसा पनि प्लस हुँदै जान्छ नि, त्यसले कम्प्लिट गर्ने त्यो हिसाबले।
ए हजुर। र यता अब बाटो चाहिँ कस्तो बन्छ सर हाम्रो? इन्टरलक हुन्छ अथवा ढलाइ गरिन्छ?
यहाँको बाटो चाहिँ अब मैले पनि अलिकति त्यो सोच्दैछु कि डिजाइन गर्दैछु, बिचबिचमा मजाको त्यो उ राखेर वरपर त्यो पिलर के हुन्छ ढलान गर्ने खालको रड पुरै राखेर अनि ठाउँ ठाउँमा त्यो ग्याप यसलाई नै राख्ने कि त्यही अब ब्लकै त्यो ब्लक सबैतिर पनि नराम्रो राम्रो हुँदैन कि भन्ने कि।
हजुर। ढलान। हजुर।
अब यो पाटो आएपछि अर्कै पाटो देखोस् कि है, जताततै एकै खालको भयो भने नि मजा हुँदैन कि।
हो। हो।
त्यसले गर्दा छुट्टै मान्छेको आँखामा जाने तरिकाले गर्नुपर्छ होला। अब यताको फलैचाहरूको पैसाले कति पुग्छ, भएन भने यहाँको पनि स्टेप स्टेप गरेर दाताहरूबाट यसलाई उ गर्नुपर्छ, बनाउनुपर्छ।
हजुर। भविष्यमा त सर यता हाम्रो सवारी साधनहरू त पुरै बन्दै चाहिँ हो नि होइन यता यो
यहाँ त यो कामको आउने मात्रै हो नि यो त। अब यता संरचनाहरू बनाउँदाखेरि अब ट्रकहरू कुद्ने हो, त्यति हो।
हजुर।
त्यो ट्रक पनि ठुलो ट्रक हुँदैन, सानो ट्रक हो,
हुँदैन, सानो मात्रै। ठुलो ट्रक त फुस्रेबाट यता छिर्नै दिँदैन, ट्र्याक्टरसम्म आउँछ।
छिर्नै दिँदैन, आउने हो। अनि जेसिबी हो, स्काभेटर आउँदैन, त्यो च्यानोवाला आउँदैन।
हजुर। आउँदैन।
हामीले त्यो जेसिबी त थामिहाल्दो रहेछ त्यस्तो बाटोमा पनि, त्यो हिसाबको त्यसरी आउने बनाउने हो, त्यो तरिकाको छ कन्सेप्ट चाहिँ।
हजुर।
अनि अब यहाँ कस्तो बन्छ भनेर अब ठाउँहरू नापेर अलिकति उ गर्दैछु कि, होमवर्क गर्दैछु कस्तो बनाउने, युनिक हुनु पर्यो, यो सयौँ वर्ष केही नहुने बनाउनु पर्यो, हेर्दा पनि फेरि युनिक हुनु पर्यो है।
ए ए ए हो।
अनि आफूलाई बस्दा पनि आनन्द होस्।
हो।
अब त्यहीँ बसेर आएको, यहाँ बस्दाखेरि त के बसिराख्ने, तर पर बसेर आएर पनि यहाँ बस्दा अर्कै मजा होस् कि, त्यो खालको गरौँ भनेर अलिकति ढिलो भएको हो।
पक्कै पनि।
मैले अनि कसैबाट पैसा पनि मागिहालेको छैन। यहाँनिर हाम्रो कमला दिदीको आफ्नो मान्छेबाट दुईवटा फलैचाको होला, त्यो त्यहाँको चाहिँ मैले रिसिभ गरेको छु कि त्यो पैसाहरूले अहिले काम हुँदैछ त्यो फुलहरूको।
ए अस्ति दिनुभएको थियो। हो।
अनि अरू नपुगेको आफूले पनि म्यानेज गरेर काम गरिरहेको हो।
हजुर।
अब पछि त्यताबाट मिलाउने, अब कति कसो आउँछ त्यहाँदेखि फेरि म सबैलाई भन्नु पर्यो भन्दैछु।
ए एकदम एकदम सर।
उहाँहरूले पनि माइन्ड मेकअप गर्दै गर्नु होला, जो जसले नाम टिपाउनु भएको छ कि।
हजुर। हजुर।
अब 1 लाखदेखि माथि नै पर्ने देखिन्छ। त्यसले गर्दा उहाँहरूको एक्लैले एउटा ठाउँ बनायो भने 2-3 लाख गइहाल्दो रहेछ। अब सबै बनाएर अब चौतारा बनाउँदा त होइन,
भनेपछि त्यो 1 लाख चाहिँ के के भित्र पर्ने हो सर? के के हुन्छ त्यो?
अब त्यो उहाँहरूको 1 लाखभन्दा बढी हुन्छ, मतलब 1 लाखदेखि माथि चाहिँ अब यसको कसो आउँछ, कति आउँछ, 1,50,000सम्म हुनसक्छ।
हजुर। ए
एउटा टेबल पनि हुन्छ, कलात्मक टेबल हुन्छ, अनि उहाँहरूको त्यो छाजन सहितको, अनि नाम प्लेट उहाँहरूको पुरै यहाँ चाहिँ पुरै अब त्यो नाम प्लेटहरू ठुलो उहाँहरूको डिटेल्स निकै आउने हुन्छ, सजी पनि हुन्छ।
ए हजुर। ए ए भनेपछि बेन्च हुन्छ, टेबल पनि हुन्छ, अनि छज्जी पनि। ओहो।
त्यो छजीको उहरू पनि अलिकति एक्स्ट्रा होस्, पहिला पहिला बनाएको मिहिनेत गरेर बनाएको त्यो खालको उ गर्दैछु त्यो जोस्।
भनेपछि त्यो तपाईँले त्यो डिजाइन ठ्याक्क एउटा चाहिँ कपी जस्तो तयार गरिसके पछाडि एक दिन तपाईँले हामी सबैलाई बोलाएर ल है अब यो होइन श्रमदान चौतारीमा यो छ, यतिवटा बन्ने भयो भनेर हजुरले सार्वजनिक गर्नु पऱ्यो त्यो।
हजुर हजुर, म त्यो गर्न मलाई चाहिँ अलिकति त्यो त्यही म गर्दैछु, कस्तो बन्छ, यत्रो त बनाइसक्यो।
हजुर हजुर। ओहो।
यहाँको त्यो केही भिडियोहरू पनि छ बनाएको, डिपिआर गर्दाको। यो डिपिआर गर्नलाई चाहिँ मलाई के अरे सुमनजीले सहयोग गरेको छ।
हजुर।
अनि अहिले सुनिया पारङमा आर्किटेक्चरहरू हुनुहुन्छ उहाँ एकजना बहिनी पूजा श्रेष्ठ होला, उहाँले पनि सहयोग गरेको छ केही एकदमै उमा।
हजुर। हजुर। ए
त्यसरी उहाँहरूलाई पनि धन्यवाद दिनुपर्ने छ। अब काम त छ निकै नै,
हो हो हो। अब त्यो दिन चाहिँ उहाँहरूसहित यहीँ उभ्याएर क्या सबै उहाँहरूसहित।
त्यही गर्ने मन छ कि यसलाई यसरी गर्दैछु है भनेर।
हो
त्यो सब अस्ति नै शिलान्यास गरेर गर्ने कुरा त अब कति शिलान्यास मात्रै कि, अब त्यो खालको यो आफ्नै तरिकाले जाने होस् न।
हो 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 हो।
मलाई पनि यस्तो बन्छ कि बन्दैन भन्ने नै कन्फ्युज थियो कि है, अब त काम त गर्दै जाने होइन, त्यसले गर्दा पनि अब त्यो हिसाबले गरियो। अब यहाँ शिलान्यासै नगरी यहाँ त काम भयो पनि अब नभनिदिनु होला त्यो तरिकाले।
हुन्छ सर।
हस् हस्, होइन शिलान्यास त अब श्रम संस्कृति पार्क क्षेत्रमा बनिरहन्छ, चलिरहन्छ।
हो भनिरहन्छ, हो त्यो हो कि त्यो तरिकाले गर्ने भनेर गरिरहेको छु।
हजुर।
यो तपाईँ हाम्रै सबैको टिमकै काम हो यो। मैले मात्रै अलिकति अगुवाई गरिरहेको हो, किनकि मैले एउटा कन्सेप्ट ड्रइङ अब दिमागमा राखेर एउटा परिकल्पना गरेको हुँदा अब मैले गरेँ भने अलिक त्यसको आउट आउँछ नि त, आउटपुट भनेर।
हजुर। सही हो, सही हो। ओहो, जसले सोच्यो होइन, जसले कल्पना गर्यो उसैले देखेको हुन्छ नि त, म यस्तो बनाउँछु भनेर।
हजुर हजुर
तपाईँले कल्पना गरेको चिज अर्कोलाई बनाउन जिम्मा दियो भने उसले के बनाउँछ बनाउँछ फेरि।
बनाउँछ, त्यो बिग्रिन्छ पनि। अनि यहाँ सबै कुरा बनाउँदा त्यो एकदम ड्युरेबल अनि स्ट्यान्डर्ड मेन्टेन, अनि यसले चाहिँ अब के छ भनेदेखि त्यो अन्तर्राष्ट्रिय स्तर लेभलको स्ट्यान्डर्ड मेन्टेन पनि गर्नुपर्छ कि।
ओहो, एकदमै। हजुर हजुर, पक्कै पनि सर।
त्यसले गर्दाखेरि बनाए मात्रै अब त्यो दाताले पैसा दियो त्यो बनाइदियो हिँडिदियो मात्रै होइन कि यो त मेरो भनेर मैले गर्नुपर्छ कि।
हजुर।
यहाँभित्रको जति पनि संरचनाहरू उहाँले सहयोग गरेको र उहाँहरूको काम मात्रै देखाउने मात्रै गर्ने होइन कि, हामीले चाहिँ कम्प्लिट त्यो हामीलाई भोलि पछिसम्म चाहिँ युगसम्म होस् भनेर चाहिँ हामी त्यसरी गर्ने हो कि।
हजुर,
त्यसले गर्दा अलिकति ढिलो हुन्छ, राम्रै गर्नुपर्छ।
हुन्छ सर, हस्, धन्यवाद।
यो हामीले पाएको सम्पत्ति।
धन्यवाद है। धन्यवाद कार्यक्रमलाई।
Thank you.
अनि यो किन यति माथिसम्म? बाटो त सानो पो भयो त नि, कि होइन?
बाटो त यो त झन् ठुलै हुन्छ नि, यत्रो ठुलो मान्छे मात्रै हो नि त।
ए ए मान्छे मात्रै पैदल मात्रै भन्ने छुट्टै हो।
श्रमदान चौताराको यो स्टेप स्टेप छ गरा, खेतको गरा जस्तै, जस्तो यो एक स्टेप छ एउटा यहाँ, त्योभन्दा अलिक अग्लो छ, अर्को अलिक अग्लो छ, अझ उहाँ अझै अग्लिँदै अग्लिँदै गएको छ होइन। यो स्टेप छ गाह्रोहरूको। र पछि यो चाहिँ वास्तवमै हामीले तलबाट माथि खेतको गराहरू देखिन्छ नि पहाडमा होइन, हाम्रो डाँडा पाखाहरूमा त्यस्तै गरी यहाँ खेतको गरा जस्तै यो संरचना बन्ने छ। र यहाँ प्रत्येक गराहरूमा फेरि एकदमै हाम्रो रोजन सरले जानकारी दिनुभयो, सुन्दर विभिन्न प्रतिमाहरू अथवा विभिन्न किसिमका चाहिँ मौलिकता झल्किने गरी चाहिँ निर्माण हुनेछ भनेर उहाँले जानकारी दिनुभएको छ। र अहिले यो चाहिँ दाताहरू खोज्ने काम बिस्तारै उहाँले सुरुवात गर्नुहुनेछ। मैले पनि सुझाव दिएँ, हामीले पनि सुझाव दियौँ, तपाईँले त्यो डिजाइन एक खालको सकिसके पछाडि हामीलाई भन्नुपर्छ है भनेको छु। र यहाँ चाहिँ परिकल्पना चाहिँ यस्तो रहेछ, म तपाईँहरूलाई देखाउनेछु। यो स्टेप स्टेप छ यहाँ, ठ्याक्कै यसरी बन्नेछ। उता फेरि गोर्खाली चौतारा, गोर्खा ब्रिटिस गोर्खाहरूको स्मृतिमा त्यो बन्ने छ। त्यो चाहिँ वेलफेयर ट्रस्टले नै ब्रिटिस होइन उसले नै बनाइदिने भन्नुभएको छ उहाँले। र यहाँको चाहिँ यस्तो हुने रहेछ है। ओहो,
हेर्दा हेर्दै आएको
श्रमदान चौतारा ठ्याक्कै।
पहिला चाहिँ होइन 2-4 दिन आउँदै यस्तो भइसक्यो।
दाजु के भयो अरे दुई चार दिन नआउँदा?
त्यही त 2-4 दिन आउँदै हेरौँ न यस्तो आकार भएछ। पहिला हिजो अस्ति केही थिएन जस्तो लाग्थ्यो होइन, अहिले त हेरौँ त त्यहाँको के भन्छ उहाँको ऊ जस्तै भइसक्यो त। दिनौँ दिनौँ है, प्रत्येक दिन ऊ चेन्ज हुँदै गइरहेछ।
भनेपछि तपाईँ यहाँ नियमित आइ नै राख्नु भएको छ। कहाँबाट आउनुहुन्छ हजुर?
मेरो धरान 13 हजुर, यहीँ तल के भन्छ 16 र 13 को बोर्डरमा पर्छ।
13बाट। ए बोर्डर है। अनि कस्तो लाग्यो त्यो यो क्षेत्रहरू देख्दा?
यो क्षेत्रहरू त अहिले त के भन्नु स्वर्ग जस्तै भइसक्यो नि।
हजुर
पहिला कस्तो थियो, पहिला तपाईँ हामी यहाँसम्म आउनु त सकिँदैन थियो, सकिँदैन थियो नि।
हजुर, तपाईँ 13कै बासी भएर पनि।
हो नि हजुर। तर म चाहिँ आज चाहिँ अलिक ढिलो उठाइ भयो, हिजो धेरै गलियो क्या पाइप
मामा मामा।
श्रमदानको।
तनाले। हजुर, पाइप तनाले गर्दा एकदमै
हजुर। ए तपाईँ उता श्रमदान पनि जानुभएको थियो कोका?
डेली हो नि त, हामी 2 वर्ष भयो कन्टिन्यू गरेको, 2 वर्ष भयो।
हजुर। अह अँ
राम्रो कामको लागि त गर्नु पऱ्यो नि त, तपाईँ हामीले नगरेन भने कसले गर्ने होइन?
हो, पक्कै पनि।
अब राम्रो र नराम्रो छुट्याउनै पर्छ अब हामीले।
हजुर। अह एकदमै
हो नि, यो स्टेपले कति राम्रो देखिएछ। नभए हिजो अस्ति 3 दिन कि 4 दिन मात्रै हुँदैछ न म यहाँ नआएको, आज आउँछु त छक्क नि हो, छक्क।
छक्क पर्नुभयो। ल
यो के हो के हो हो नि।
हजुर, ल हाम्रो दत्त मामा पनि आइपुग्नुभयो। मामा
माथि काम गर्दा गर्दै त यसले गर्दाखेरि कुदेर आएको
ए माथि ऊ पदमार्ग।
पदमार्ग। त्यो पनि माथिल्लो घुम्ती घुमायो नि त,
ए हो,
हुँदैछ त माथि उता घुम्ती लग्यो होइन, अब यस्तो छिरेर यस्तो जाँदा मात्रै पुग्छ, अझै थुप्रो छ, साह्रो पऱ्यो ढुङ्गाले।
हजुर।
अहिले त माथि पनि पुग्यो होला तपाईँको त होइन?
के छ मामा अब यो श्रमदान चौताराको काम धमाधम चलिरहेछ?
धमाधम चाहिँ अलिकति
मामालाई भ्याइ नभ्याइ छ है?
के भयो भने
हजुर
एउटाले मात्रै गरेर नहुने हो कि, यो चाहिँ सबैले सल्लाह सुझाव अनि गर्ने, किनभने यो उता बाटोभन्दा यो अलिक हाइट बनाउनु राम्रो हो क्या।
हजुर।
उतो त्यो हाम्रो उ छ नि त्यो परको
नक्सा डिजाइन।
नक्साको डिजाइन अनुसार मैले चाहिँ अलिक हाइट गराएको हो होइन।
हजुर।
अब यहाँ अब यसलाई त्यसरी यो भाग लगाउँदा लगाउँदा लाँदाखेरि अब यो अझै पानी हाल्नुपर्छ,
यसलाई त दबाउनु पर्यो नि त माटो, होइन?
त्यो अलि दबाउनुपर्छ, माटो दबाएर अनि यो लेभल ट्याक्कै मिलाएपछि अनि माटोले बिछ्याउँदाखेरि ठ्याक्कै यो यसको स्केलमा आउँछ, यो गाह्रोको ल्याप्पै स्केलमा आउँछ।
हजुर।
अनि त्यस पछाडि चाहिँ मात्रै अनि यो पाक सम्पाक चाहिँ खतरा हुन्छ। अनि यसरी ड्रमहरू राखेर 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 राख्दै
यो त हामीले रिटेनिङ नै सट उठाएको छौँ नि, होइन, मजाले।
निकै नै थामिहाल्छ। यो फेरि यो बग्ने खालको होइन नि, यो त झ्याप्पै तल बस्छ क्या, यो बग्ने खालको होइन, यो झ्याप्पै बस्छ।
हजुर।
अनि अब त्यहाँ यसरी यो छेका लाएर पर लगेपछि चाहिँ अनि त्यहाँदेखि यसले रूप अर्कै लिन्छ।
हजुर।
अलिकति रुख चाहिँ कसो गर्दा यस्तै रुखहरू,
यो रुखले कस्तो दामी देखिरहेछ नि मामा है।
त्यही त यो रुखहरू एक दुईवटा यहाँ पनि यहाँ पनि, तर मैले देखेको छु होइन
ओहो, झ्याम्म राख्ने बेला अब कुनै कुनै अब बोटहरू ल्याएर धुपी अथवा चाहिँ त्यो स्वामी हुन्छ नि मामा, त्यो त हरियो झ्याम्म भइरहन्छ नि त।
धुपीको होइन, त्यो होइन, यो धुपी राख्यो भने चाहिँ राम्रो।
ए
स्वामी चाहिँ यस्तोमा होइन, स्वामी चाहिँ यस्तो अर्को ठाउँमा राम्रो हो।
हजुर। ए गजब।
यो चाहिँ धुपी। ए रोजन, रोजन के सोच्छ यो बिच बिचमा केही राख्ने सोच्छ? केही यस्तो के अरे धुपीको रुखहरू राख्ने सोच छ? एक ट्र्याक्टर धुपी छ दिनेवाला छ एकजनाले।
यहाँ धुप्पी धुप्पी अब यसलाई बनाइसकौँ अनि हेरौँ न कस्तो हुन्छ।
यो रुखलाई सम्हाल्ने क्या, अर्को यहाँ एउटा, यहाँ एउटा होइन, यहाँ चाहिँ पर्दैन
यो रुखले कस्तो राम्रो देखेको छ नि सर है।
राम्रो हो। त्यही रुखले गर्दा हाम्रो यो टर्निङ चाहिँ बिग्रेको कि,
ए हो।
मेन चाहिँ
अलिक उता जाँदा त्यसको जराइमा जाने भयो त्यो, अनि यता भित्रभित्र ल्याउँदा सबै बाङ्गिँदै आयो कि, यो चाहिँ पर जान्थ्यो त्यसको परेर।
ए ए
तर राम्रो छ, तर राम्रो छ रुख।
त्यसले टर्निङ बिगारेको
धुपी त माथि मौन क्षेत्रमा चाहिएको छ भन्दै हुन्थ्यो, के छ स्थिति?
माथि त्यहाँ पनि हुन्छ होला।
त्यो
यहाँ चाहिँ अब पहिला यसलाई मिलाइसकौँ कि, अनि कस्तो प्लान रोप्दाखेरि हुन्छ भने हेज खालको एक खालको कटिङ गरेर उ गर्ने।
के
अब सधैँ हामी हेर्नु भ्याइँदैन, जस्तै यसको साइड साइड कहाँनिर बाँकी हुन्छ सबै ग्रिनेरी फुलबारी नै बनाउने हो, तर सधैँ गोरेर त्यो सिजनेबल होइन, कोही कोही बेला यसो कैँची बोकेर आउने काटिदिने त्यो खालको
होइन होइन काट्ने होइन,
राखिदिए भाइ, अलि लगाएर राखिदिन्छु ल।
त्यही त।
त्यो गरौँ न, ल्याउन आउँछ।
यहाँ के गरौँ, के हाल्दा राम्रो हुन्छ सबै सल्लाह गरेर होइन।
अब भर्खर अन्त ठाउँ नदेखेको जस्तो खालको एक्स्ट्रा भयो पाइयो भने त झन् राम्रो हुन्थ्यो कि, त्यो गर्नु पाए चाहिँ सधैँ घरमा देखि नै रहने त्यो भइरहने नि नराम्रो, अब कति देखिरहेकै हुन्छ त्यो।
केही
अब यो वातावरणलाई मिल्ने पनि
अब यो फुलको ह्याच आउँछ होइन, फुलको ह्याच आउँछ,
त्यो गरौँ न। यो माथि यो चाहिँ ड्रममा चाहिँ अब त्यो फुल आयो, अनि मुनि चाहिँ यही यो सिमली काटेर लाइन नै राखिदिनु पऱ्यो भन्दैछु म। यो चाहिँ रोइथाने, अनि त्यसलाई चाहिँ कटिङ मिलाउनु मिल्ने रहेछ कि दामी एक खालको।
ह्याच क्या त्यो सिमाली
अनि यता फुल्ने फुल हुन्छ, उतापट्टि चाहिँ कटिङ मिलाएर त्यो ग्रिनेरी स्वाट नम्बर छ।
ए बार जस्तै।
यसलाई पानी पनि लाउनु परेन, रोइथाने।
परेन, यो त
ए
अब
त्यत्तिकै जाग्छ नि यो त।
हजुर।
रोइथाने चिज
नामै त अनि लिम्बू भाषामा सिमाली होइन,
ए लिम्बू भाषाको हो यो? त्यो के भनेको मामा लिम्बू भाषामा?
सिमली
सी भनेको त्यो मर्यो होइन, पहिले बाजा इक्पा भन्ने त्यो मान्छे मर्दाखेरि चाहिँ मार्दाखेरि चाहिँ त्यसको आन्द्रा चाहिँ यो सिमालीमा हालिदिएको क्या, उसले चेलीलाई फुलले हिर्काउनु हुँदैन भन्ने कथामा आउँछ कि यो कथा।
ए
यो कदम चाहिँ पहिले उहिले थेबा भनौँ न, अब पाठङ भनिदिउँ न होइन,
अनि यो
हजुर हजुर।
सिकिस्ती बिरामी हुँदाखेरि ज्यामाराजले लान्छु भन्दाखेरि एकछिन पक्नु पक्नु तपाईँ नलानु अहिले, म मेरो श्रीमान भोलि मात्रै दिन्छु भनेर अनि भोलिपल्ट चाहिँ कदमको तेल त्यो बिरामीको वरिपरि राखिदियो। अनि त्यस पछाडि तिनवटा चुला, हावा पानी आगो, त्यो तिन चुलाको अर्थ त्यो। अनि त्यसको खरानी चाहिँ लागेको त्यो चुलामा लागेको खरानी टाउकोमा राखिदियो।
ए
अनि अजमरीको फुल भनेको चाहिँ मखमलको फुल र ल्वाङ उनेर माला लगाइदियो।
हजुर।
अनि त्यहाँदेखि लु मेरो श्रीमान लिन आउनु भएको छ भोलिपल्ट भनेपछि भोलिपल्ट के अरे जमराज आउँदाखेरि चाहिँ ल म लान्छु के छ भन्दाखेरि यति सबै चुज सिकोस् सुकोस् अनि लानु भने। अनि जमराज आज आयो सुक्दैन, भोलि आयो सुकेन, अनि वर्षौँ आउँदा नसुक्दाखेरि चाहिँ हारेर तपाईँ हामी जन्मेको भन्ने उखान छ होइन।
ए ल मामाले
अन्त यो सिमली सेउली सेलेले माथिमा राख्नु पेलेले भनेर राईहरूले पनि यो
हो
यही
प्रयोग गर्छ कि गीतमा।
प्रयोग गर्छ, गीतै बनाएको छ होइन त अब साकेलामा।
हो, माथि आएर धरानतिर।
आउँछ यो रहेछ कि अन्त के कुन चाहिँ होला सिमली भनेर यो रहेछ।
ए हजुर। ल आज मामाले
यो नमर्ने जस्तो अवस्थामा
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यो अनि यो सिमालीको सेउला चाहिँ एकदमै छ क्या, त्यो पहिले पित्रको आनन्द राखेको हो क्या
नि कथा रहेछ।
ए हजुर।
यो सिमाली सेउला सेलेले भने त्यही हो। यो गीतमा पनि आउँछ यो पहिले पुर्खा।
यो साकेला गीततिर पनि नाच्छ एक सिमली सेलेले।
अनि चराहरूलाई ढुङ्गाले हिर्काउने होइन, कोटेरा भन्छ नि, भँगेरा कोटेरा भन्छ नि, त्यो कोटेराले चाहिँ पहिले ल्याएको क्या अन्नहरू, सिमाली ढुकुरहरू यस्तोहरू चराहरूले ल्याएको हुनाले हा हा मात्रै भन्नुपर्ने।
ए
अनि धान खेतमा चाहिँ त्यो ऊ क्या हाँडी यसरी राख्ने हो क्या, अनि
ए हो हो
भगाउने नमार्ने।
भगाउने भगाउने मात्रै हो।
ए
तर त्यही हा हा गर्दै धाननाथ निस्क्यो। अनि त्यही हाई हाई गर्दाखेरि उँधौली उँभौली हुँदाखेरि साकेला निस्क्यो क्या, चण्डीनाथ निस्क्यो।
पक्कै पनि।
बहुतै कथा।
ल एकदमै आज महत्त्वपूर्ण मिथक किंवदन्ती मिथकहरू चाहिँ हामीले मामाले।